नमस्कार, जनजिब्रो हट न्युज लिएर उपस्थित भएको छु म विकास श्रेष्ठ। यस हट न्युजमा यस अघि पनि भिजिट भिसा सेटिङ गरी दैनिक 50 लाख उठाउने केसमा मुछिएका केपी शर्मा नेतृत्व सरकारमा नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गृहमन्त्री बनेका रमेश लेखकको अर्को सनसनीपूर्ण कारखाना बाहिर आएको छ। सधैँ अर्कालाई सायरी सुनाएर व्यङ्ग्य गरी खिसीटुरी गर्ने लेखक महोदय अहिले आफै एकपछि अर्को विवादमा मुछिने क्रम जारी छ। कहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई बिना पक्राउ पुर्जी पक्राउ गर्न पुलिस पठाउने, कहिले गृहमा बदनाम पात्रहरूलाई राखी गृह प्रशासन चलाउने त कहिले तिनकुने घटनालाई आधार बनाएर विभिन्न पार्टीका व्यक्तिहरूलाई प्रतिशोध साध्ने गरेको त हामी सबैलाई अवगतै छ। यस्ता विवादित गृहमन्त्रीको भर्खरै अर्को विवादित कार्य पनि बाहिर आएको छ। गृहमन्त्री रमेश लेखक र गृह सचिव गोकर्णमणि दुवारीको विशेष पहल र सक्रियतामा यस वर्ष प्रहरीलाई आवश्यक पर्ने रासन पानीको अभाव हुँदाहुँदै पनि त्यस विषयलाई सर्लक्कै पन्छाएर जसरी पनि प्रहरीका लागि हतियार खरिद गरी कमिसन हात पार्ने सोचमा रहेको पाइएको छ। देशको किसान जनताको यो धान रोप्ने बेलामा मल बिउ नपाएर पुरपुरोमा हात राखी रोइरहेको बेलामा हाम्रा लेखक महोदयलाई चाहिँ कोसँग लड्न हतियार आवश्यक परेको हो कि हतियार खरिदको बहानामा फेरि भिजिट भिसा जस्तै अर्को काण्ड घटाउन त होइन? ए सचेत जनता हो, होसियार बनौ, नत्र हाम्रो घाँस काटेर बुझाएको पैसा हामीलाई नै मार्न हतियार किन्ने पक्का पक्की जस्तै भइसकेको छ। यस विषयमा आफू पनि होसियार बनौ र अरूलाई पनि होसियार बन्न आग्रह गरौँ भन्दै जनजिब्रो हट न्युजबाट बिदा हुन्छु। नमस्ते।